मित्रहरू, बृष राशिको लागि सिद्धार्थी नाम गरेको संवत्सर 2082 के लिएर आएको छ, तपाईको लागि कतिको शुभ कतिको अशुभ, कुन महिना कहाँ के कुन क्षेत्रमा सावधानी अपनाउनु पर्नेछ र उपाय के छ, यो मैले सबै कुरोहरू यस भिडियोमा राख्न गइराखेको छु। भिडियो अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। तपाई स्वदेश विदेशबाट जहाँबाट पनि भिडियो हेर्दै हुनुहुन्छ, च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाएर हाम्रो च्यानलसँग निरन्तर रूपमा जोडिनुहोला।
म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय मित्रहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु। 2082 को वार्षिक राशिफल बृष राशिको लागि कस्तो छ? 2082 आउँदै गरेको तपाईहरुको आर्थिक, सामाजिक, पारिवारिक, लभ लाइफदेखि विविध सेक्टरमा सूक्ष्म अध्ययन गरी तयार पारिएको यो राशिफल वैशाख महिनादेखि चैत्र महिनासम्म 12 महिनाको नै सम्पूर्ण ग्रहहरूको गतिविधिलाई समेटेर तयार पारिएको छ। र विशेष गरी वार्षिक राशिफल बनाउँदा जुन ग्रहहरू वर्षभरि एउटा राशिमा गोचर गर्दछन् तिनीहरूको सबभन्दा धेरै प्रभाव हुन्छ। मासिक राशिफल सूर्यको गोचरको आधारमा गरिन्छ भने दैनिक राशिफलहरू विविध चन्द्रमाको आधारमा गरिन्छ। अन्य चिजहरू समग्र ग्रहहरूको गतिविधि र गोचरलाई मध्यनजर गरी बनाइन्छ। त्यसै गरी यो वार्षिक राशिफल विशेष गरी शनि, राहु, केतु र बृहस्पतिको आधारमा तयार पारिन्छ भने यो वर्ष बृहस्पतिको अतिचारी गति रहनेछ र यो त्यति धेरै शुभ मानिएको भने छैन। अब सिद्धार्थी नाम गरेको संवत्सरमा राजा र मन्त्री दुईटैको पदमा भुवन भास्कर सूर्यनारायण रहनेछन्, जसले सूर्य अग्निकारक ग्रह हो भने अब यहाँ सूर्यको स्थिति विभिन्न क्षेत्रमा दबावमूलक रहनेछ, राज्यमा अशान्तिको स्थिति रहनेछ भने समग्रमा राशिगत हिसाब किताबमा हेर्ने भने बृष राशिको लागि यो वर्ष शनिको साढे साती छैन। तपाईको दशा, महादशा, योगिनी दशा के चलेको छ त्यो भने तपाईको कुण्डली नै अध्ययन गर्नुपर्ने हुन्छ। यहाँ केवल केवल चन्द्र राशिको आधारमा मात्रै यो वार्षिक राशिफल बनाइएको छ, यसरी बुझ्न पर्ला। र अब मित्रहरू, तपाईहरूको जुन दशा छ सबैभन्दा यो राशिफललाई पनि प्रभाव पार्नेछ। तपाईको दशा, महादशा, योगिनी दशाहरूको र एज फ्याक्टरले कुन दशा कहाँ चलिराखेको छ त्यसले पनि हदसम्म प्रभाव बनाउँछ। तर यी चारवटा राशि ग्रहहरूको गोचरको आधारमा मैले भन्न पर्दा, यो राशिफल तयार पार्न पर्दा बृष राशिलाई शनिको साढे साती, अढैया जस्ता ऊहरू पनि छैनन् र अन्य दशाहरूको स्थिति पनि राम्रै छ भने निश्चित रूपमा अरूको दाँजोमा बृष राशिको लागि राम्रै देखिएको छ। केही सेक्टरमा छोडेर यो वर्ष चाहिँ 2082। अब तपाईको लागि पहिलो छ सबभन्दा धेरै प्रभाव पार्ने ग्रह छ, यो श्रमको कारक पनि हो, मेहनतको। जब शनिलाई हामी हेरिन्छ भने न्यायाधिकारी, दण्डाधिकारी र मेहनत परिश्रमको कारक ग्रह हो शनि। अनि शनिको स्थिति तपाईको एकादश भावमा रहनेछ र शनि एकादश भावमा रहँदा शनि, राहु, मंगल यी तीनटा ग्रहहरू एकादश भावमा प्राय शुभ फल नै प्रदान गर्ने होला हुन्छन्। अनि यसले शनि विदेशको कारक हो, देश विदेशको यात्रा भ्रमण गराउनेछ, विदेशसँग सम्बन्धित कार्यहरू सफल बनाउनेछ, विदेशसँग सम्बन्धित व्यवसाय बिजनेसहरूमा लाभ तरक्की गराउनेछ। टेक्निकल फिल्डमा काम गर्ने अथवा अध्ययन गर्ने विद्यार्थीहरूको लागि मेडिकल फिल्ड, इन्जिनियरिङ फिल्ड, आइटीको सेक्टरमा काम गर्ने, फलाम, लोहा, केमिकलसँग रिलेटेड काम गर्नेहरूको लागि विशेष लाभकर यो महिना देखिन्छ। त्यसैगरी राहुको स्थिति तपाईको जेठको महिनाबाट राहु दशौं स्थानमा गोचर गर्नेछ। राहुले पनि यहाँ शनिको यो आफ्नो राशि राहुको छाया ग्रह शनि रहेको हुनाले यहाँ गोचर गर्नेछ। पिताको स्वास्थ्यमा भने प्रतिकूलता देखिन्छ, अन्यथा यसले द्वितीय भावमा चतुर्थ भावमा र षष्ठम भावमा दृष्टि गर्नेछ राहुले। अनि यहाँ यसको फल परिणाम पनि म तपाईहरुलाई जानकारी गराउनेछु। र देवगुरु बृहस्पति वैशाख 31 गतेसम्म वृषमा रहने तपाईको राशिमा तद मिश्रित फल छ। तदुपरान्त मिथुन राशिमा गोचर गर्नेछन् र कार्तिक 1 गतेसम्म मिथुनमा, तदुपरान्त कर्कटमा अतिचारी अवस्थामा रहनेछन् र दृष्टि 7, 10 र 11 मा कर्कटमा हुँदाको अवस्था रहनेछ। अब समग्रमा तपाई वृष राशिको जातकहरूको लागि कस्तो छ भने राशिको स्वामी शुक्रको स्थिति यहाँ तपाईको यो जेठको 1 गतेसम्मको स्थिति निकै राम्रो अवस्थामा मानिन्छ, उच्च मानिएको छ। यसले गर्दा चाहिँ मिश्रित फल प्राप्त छ। उच्च प्रतिष्ठित व्यक्तिहरूसँगको मेलजोल, धार्मिक कार्यमा रुचि र धार्मिक कार्यमा सफलता, साधनामा सिद्धि, तर निकटस्थ केही व्यक्तिहरूसँगको वाद विवाद, दाँत छालासँग सम्बन्धित समस्याहरूले अलिकता सताउन सक्नेछ र कपालसँग सम्बन्धित समस्याहरू पनि आइदिन सक्छ। अनि यो तपाईको वर्षको अन्तिम सम्म नै शनिको स्थिति वर्षान्त तक मित्र दृष्टि रहने भएको हुनाले सुखद र मङ्गलकारी घटनाहरू शनिको कारणबाट धेरै देखिन्छ। वृष राशिको मित्र राशि पनि मित्र ग्रह पनि हो शनि। अब मित्रहरू यहाँ तपाईको चाहिँ राशि समय शुक्र मीन राशिमा उच्चस्थ अवस्थामा रहनेछन् कहिलेसम्म भन्दाखेरि यो चाहिँ तपाईको 29 उसम्मको स्थिति रहनेछ, यो जेठको सम्मको स्थिति र के अरे 29 भदौसम्मको स्थिति। यहाँ मीनमा उच्च राशिगत रहन सञ्चरण रहनेछन्, धनलाभको स्थिति बन्नेछ र यसले चाहिँ खर्च अत्याधिक पनि गराउनेछ। तर यहाँ तपाईको भदौ 29 देखि असोजको 22 गतेसम्म शुक्र चतुर्थ स्थानमा केतुसँग युति बनाउनेछ, जसको कारणले वाहन आदि घरेलु कार्यमा खर्च अत्याधिक हुनेछ। र यहाँ 23 असोजबाट लिएर 18 कार्तिकसम्मको स्थिति यहाँनिर शुक्र कन्या राशिमा गोचर गर्नेछन्, जसको परिणाम कुनै दुष्ट व्यक्तिहरूद्वारा हानि पुर्याउन सक्ने सङ्केतहरू देखिएको छ। त्यस्तोबाट सावधानी अपनाउनु पर्ने देखिएको छ मित्रहरू। अब तपाईले उपाय के गर्ने यहाँ वृष राशिको जातकहरूले भने यो जेठ संक्रान्तिसम्म अथवा वैशाख मसान्तिसम्मको स्थितिमा तपाईले बिहिबार आफ्नो सामर्थ्य अनुसार एक दर्जन केरा कोही वृद्ध ब्राह्मणलाई दान गर्नुहोस् अथवा बालकहरूमा बाँड्नुहोस् वैशाखको महिनाभरि नै। त्यसैगरी तपाईको शनिको लागि कालो गाईको सेवा गर्नुहोस्, यसले असाध्यै तपाईलाई लाभ प्राप्त हुनेछ। यस कृति पराक्रम विद्याको क्षेत्रमा, कार्य क्षेत्रमा, प्रेमको क्षेत्रमा लाभ हुनेछ। अनि त्यसमा पनि औँसीको दिन पारेर तपाईले चाहिँ यो सेवा गर्नु हो, अष्टमीको दिन पारेर गौको सेवा गर्नु भने तपाईले नसोचेको लाभहरू प्राप्त गर्न सक्नुहुनेछ। कनकधारा स्तोत्र श्री सूक्तको पाठ गर्नुहोस्, लक्ष्मीको मन्त्रको पाठ गर्नुहोस्, शुक्रको मूल मन्त्रको निरन्तर रूपमा पाठ गरिराख्नुहोस्। वर्ष 2082 तपाईको लागि पूर्ण रूपमा सुखद देखिएको छ र सफल देखिएको छ। फिजुल खर्चबाट जोगिनुहोस् र अत्याधिक क्रोधबाट आफूलाई अपशब्द, यहाँ राहुको दृष्टि पनि रहने भएको हुनाले अलिकता अपशब्द आदिबाट चाहिँ जोगिनु पर्नेछ, क्रोधबाट जोगिनु पर्नेछ। आफन्तमा वाद विवाद पटक्कै नगर्नुहोला, परिवारमा शान्ति बनाइराख्नुहोस्। यो वर्षले तपाईलाई केही उचाइ दिनेछ, केही सफलता अवश्य तपाईको हात लाग्नेछ। तपाईहरू सबै वृष राशिका जातकहरूको लागि वर्ष 2082 सुखद रहोस्, सफल रहोस् र तपाईलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामनाका साथ म यस एपिसोडबाट आज्ञा चाहन्छु। मित्रहरू, तपाईँ स्वदेश विदेश जहाँबाट पनि जोडिनु भएको छ, हाम्रो पेजलाई लाइक गरिदिनुहोस्, युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँको जीवनमा पनि कुनै कष्ट कठिनाइहरू छन् र सटिक समाधान चाहनुहुन्छ भने हाम्रा स्क्रोलमा रहेका नम्बरहरूमा गएर सम्पर्क गरेर समाधान लिन सक्नुहुनेछ। अघिल्ला भिडियोहरू पनि निकै रोचक हुनेछन्। आफ्ना परिवारजन मित्रजनहरूसम्म भिडियो सेयर गरिदिनुहोस्, सबैबाट ज्ञानको भिडियो पुगोस्, उहाँहरूलाई पनि एवारनेस र जानकारी मिलोस्। जय होस्।